उहाँलाई त्यो बालुवाटारको प्रधानमन्त्रीको कुर्सीका निम्ति चाहिँ बाटो क्लियर भयो नि त। अब
कुर्सीका निम्ति बाटो क्लियर त हरेक सांसदलाई भयो नि। बहुमत पुर्याउनु पर्यो, राष्ट्रिय सहमति बन्नु पर्यो, जनताको जनादेश हुनु पर्यो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई अगाडि सारेर निर्वाचन गएको छ, त्यसबाट जनमत प्राप्त भएको छ। यसकारण हामीले विषय चाहिँ अर्को कोणबाट पनि बुझिदिरहेको हुन्छौँ। मुद्दा फिर्ता भयो, फिर्ता हुनुको कारण चाहिँ प्रधानमन्त्री कुर्सी कुरेर होला, अब बालेन्द्र शाहको दिनगन्ती सुरु भयो होला, ढङ्गबाट हामी बुझ्छौँ।
हो।
यो के भन्दा आफ्नो आफ्नो बुझाइ, हजुरले अर्थात् केही साथीहरूले त्यसरी बुझ्नुभयो, तर मैले के बुझ्छु भन्दा हिजो ठिक भएको थिएन, अन्याय भएको थियो, आज न्यायालय स्वतन्त्र भयो, स्वतन्त्रपूर्वक न्यायालयले निर्णय गर्दा हिजो ठिक नभएको करेक्सन गर्यो भनेर म बुझ्छु।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारुक। आजको यो संवादमा मसँग काभ्रेबाट निर्वाचित सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद बदन भण्डारी आज संवादमा मसँग स्टुडियोमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, सरकारको करिब करिब 2 महिना व्यतीत हुन आँटेको छ। सरकार निर्माणको 2 महिना बितिरहँदा कैयन विषयहरू अहिले सार्वजनिक रूपमा बहसको विषय बनेको छ। तथापि पोलिटिकल कल्चर या हाम्रो परम्परा के छ भने 100 दिन नपुगिकन सरकारको तितो या मिठो आलोचना खासै हुँदैन। तर अहिले बालेन सरकारलाई लिएर या भनौँ विशेष गरी प्रधानमन्त्रीलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू सुरु भएका छन्। उहाँका कार्यशैली, उहाँका व्यवहार र उहाँले चाहिँ पोलिटिकल रूपमा देखाउनु पर्ने कैयौँ एक किसिमको उहाँका चाहिँ गतिविधिहरूमा चाहिँ विपक्षी मोर्चा र आम नागरिकबाट या सञ्चार माध्यमबाट एक किसिमको क्वेसन छ। उहाँ किन सदनमा बोल्न खोजिरहनु भएको छैन? उहाँ गणतन्त्र दिवसको उपलक्ष्यमा पूर्व निर्धारित एउटा कार्यक्रमको सेड्युल हुन्छ जहाँ प्रधानमन्त्रीले बोल्ने परम्परा छ, तथापि उहाँ बोल्नुहुन्न, उहाँले बोल्दिनँ भन्नुभएको छ। त विभिन्न फोरममा चाहिँ उहाँ किन चाहिँ बोल्न मानिरहनु भएको छैन? यो तर बोल्नै पर्छ भन्ने जबरजस्ती पनि छैन। तर एकजना देशको प्रधानमन्त्री जनताप्रति खास गरी आम नागरिकका चाहिँ उठेका प्रश्नहरूको जवाब दिनुपर्छ भन्ने एउटा प्रश्न मात्रै हो। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नजिकिँदै गरेको चाहिँ महाधिवेशन, उहाँहरूको चाहिँ प्रथम महाधिवेशनको मिति नजिकिँदैछ। असारमा उहाँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ। अहिले गाउँ नगरको अधिवेशन छ, त्यसपछि जिल्ला प्रदेशको अधिवेशनको उहाँहरूको सेड्युल छ। तर पार्टीभित्र सभापति रवि लामिछानेको विकल्प छ या छैन, यसपटकको महाधिवेशन सर्वसम्मत हुन्छ या चुनावी हुन्छ र यदि खास गरी चाहिँ रवि लामिछानेको विकल्पमा कोही यदि उम्मेदवार हुने परिस्थिति आयो भने त्यसले पार्टीभित्रको आन्तरिक समीकरण र भविष्यको राजनीति, भागबण्डाको राजनीति या भनौँ ग्रुपिजम या अर्थात् गुटबन्दीको राजनीति हुन्छ कि हुँदैन, यी कैयन प्रश्नहरू छन्। र आसन्न यही महिनाको मध्यतिर अर्थात् 19-20 को समय तालिका सम्भवतः लाग्छ, रास्वपा सभापति दिल्ली जाँदै हुनुहुन्छ र उहाँले बीजेपी मुख्यालय खास गरी यो पार्टी राजनीतिक यो भ्रमणलाई राजनीतिक भनिएको छ। यो पार्टी टु पार्टी बीजेपी र रास्वपाको चाहिँ अन्तर सम्बन्धित गरेर चाहिँ पार्टी टु पार्टीको हो भन्ने छ। तर यसलाई नेपालको राजनीतिमा सत्ता समीकरणसँग र खास गरी पहिलो पटक यो सरकार गठनको पहिलो औपचारिक विदेश भ्रमण भएका कारणले पनि यसलाई बडो महत्त्वका साथ हेरिएको छ। यो भ्रमण लगत्तै हालै रविजीका मुद्दा फिर्ताको प्रक्रिया र अहिले भारत भ्रमण लगत्तै नेपालमा बालेन सरकारको भविष्यवाणी पनि सुरु भएको छ। खास गरी बालेनको विकल्पमा रवि के अबको 6-7 महिना या 8 महिनापछि अर्थात् करिब करिब 1 वर्षपछि उहाँ प्रधानमन्त्री बन्ने हो कि बालेनको सरकार ढल्ने हो कि, कैयन प्रश्नहरू छन्। आज म यिनै विषयमा आन्तरिक भूराजनीति सबै विषयलाई बहस गर्ने प्रयास गर्नेछु। म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बदन भण्डारीजीलाई स्वागत गर्छु। मानेजी नमस्ते, welcome, यहाँलाई स्वागत छ। भण्डारीजी, अब निर्वाचित भएर आएको पनि करिब करिब 2-2.5 महिना भइसक्यो होइन। अहिले संसद पनि चलिरहेकै छ, तपाईँहरू जिल्ला पनि गइरहनु भएको छ, विभिन्न बजेट निर्माणको प्रक्रिया पनि सुरु भएको होला। तपाईँहरूले निर्वाचनताको समयमा गरेका कैयौँ भनौँ न बाचा या भनौँ प्रतिबद्धतालाई पुरा गर्ने पर्ने पनि होला। के छ यसपटक म त्यही काभ्रेबाटै जोड्छु, अन्य पोलिटिकल विषयमा जाउँला। बजेट निर्माणको हामी सङ्घारमै छौँ, अब 15 गते बजेट नै आउँछ। बजेट निर्माणको प्रक्रिया सुरु भयो होला, तपाईँले योजनाका लिस्टहरू लगेर जानुभयो कि भएन, के छ?
सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पनि अर्थमन्त्रीज्यूले सदनमा प्रस्तुत गर्नुभएको छ। दुईटै विषय सदनबाट पास भइसकेको छ। अब जेठको 15 गते, अब केही दिनपछि सरकारले बजेट ल्याउँदैछ। बजेटको विषयमा यसपटकको बजेटलाई अलिक फरक ढङ्गबाट हेरिएको छ, किनकि मुलुकको समृद्धि, परिवर्तन लगायत विषयहरू चाहिँ बजेटद्वारा सम्बोधन हुनुपर्छ, त्यो ढङ्ग पनि हेरिराखिएको पाइन्छ। र यसपटक पनि प्रत्यक्ष निर्वाचित सांसदहरूलाई हामी प्रतिनिधि सभामा कानुन निर्माणको तहमा भए तापनि जनताको विकासका योजनाहरू सिंहदरबारसम्म पुर्याउन पर्ने काम पनि छ। जनप्रतिनिधि जनता र सरकार बीचको जोड्ने पुलको काम पनि गर्न पर्ने परिस्थिति छ। यसकारण मेरो क्षेत्रमा प्राथमिकताका आधारमा कुनको विकास अपरिहार्य हो, सबै त हामी एकैचोटि गर्न सक्दैनौँ।
यसपटक तपाईँले लिएको के के लिस्टहरू छन्, मैले छोटोमा जान्न चाहेको, धेरै व्याख्या नगरौँ मदनजी, फेरि समय अरू विषयमा जाउँला।
एकदम।
यसपटकको तपाईँले चुनावमा गरेका मध्ये आजै सबै पुरा हुन्छ भन्ने होइन, प्राथमिकताको आधारमा पहिलो वर्ष यस वर्ष तपाईँहरूको सरकारले बजेट ल्याइरहँदा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका कुन योजनालाई महत्त्वका साथ एड्रेस गर्न विभिन्न मन्त्रालयमा दिनुभयो, त्यसकारण त्यसमा पनि भौतिक पूर्वाधार अन्य विषयमा प्लिज।
सम्बन्धित मन्त्रालयहरू, लाइन मिनिस्ट्रीहरूलाई हामीले योजनाहरू बुझाएका छौँ, जसमध्ये भौतिक र सहरी एउटै भएको छ। त्यो मन्त्रालयसँग बढी विकासका योजनाहरू ठोकिन्छन्। सँगसँगै कृषिका विषयहरू छन्, हामीले कृषिका चिस्यान केन्द्रहरूको माग गरेका छौँ। पर्यटन मन्त्रालय पनि जोडिन्छ, मठ मन्दिरहरू छन्, त्यसका स्तर उन्नति, पुरातात्विक महत्त्वहरूलाई अझ बढाउने गरी अगाडि बढाउन पर्नेछ। लगायत शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा आवश्यक योजनाहरू टिपाइएको छ। प्राथमिकताको आधारमा सरकारले सम्बोधन गर्छ। मलाई लाग्छ केही न केही सम्बोधन हुन्छ। त्यो बजेट आइरहँदा अलि प्रगतिशील, अलि प्राथमिकता अपरिहार्य विषयहरूमा केन्द्रित भएर आउँछ।
जस्तो अहिले तपाईँले राखेको के छ भने कि योजनाहरूमा तपाईँको प्रायोरिटी निर्वाचन क्षेत्रमा आवश्यकता के छ, जनताको समस्या, त्यसलाई तपाईँले राख्नुभयो यसपटकको चुनाव यो भने बजेटमा के के, जस्तो तपाईँको निर्वाचन क्षेत्रको सडकमा के हाल्नुभयो, पुलमा के हाल्नुभयो, भौतिक पूर्वाधारको क्षेत्रमा के गर्नुभयो, शिक्षा स्वास्थ्यमा के गर्नुभयो, तपाईँले भने जस्तै कृषिमा तपाईँले के कति बजेट चाहिँ हाल्दै हुनुहुन्छ यस वर्ष आफ्नो क्षेत्रमा,
एकदम एकदम राखेको छ। जस्तो मुख्य रूपमा सडकको समस्याहरू छन्, माग्दैछु। अब परे जति कति पर्छ भन्ने कुरा हो।
त्यही त कति माग्नुभयो, के के माग्नुभयो तपाईँले,
भौतिक पूर्वाधार र सहरीमा सडकहरू लगायत पुल पुलेसाहरू माग गरेको छ, धेरै छन् पालिकागत रूपमा।
कुन कुन सडक, कुन कुनदेखि कहाँ कहाँको सडक नै भन्नु न, एक दुईवटा तपाईँको दिमागमा अहिले भएको एउटा दुईवटा कुन सडकलाई प्रायोरिटी गर्नुभयो?
एक नम्बरमा मैले बनेपा 14 को बजारै भए पनि आशापुरी सडक माग गरेको छु।
ए कति कति बजेट माग्नु भएको छ तपाईँहरूले यी बजेट यो सडकहरूमा?
दोस्रो नम्बरमा कोशीपारीको भुम्लुको सडक माग गरेको छु। माग्न त 20 करोड 25 करोड मागिन्छ, त्यो क्रमगत रूपमा कमी बढी पर्न सक्छ। यसपालि यति पर्ने, यसपालि अर्को पर्ने गरी बहुवर्षीय ढङ्गबाट पर्छ। त्यसको डिपिआर त जस्तो मैले अब बेथान चोकको सडक मागेँ, त्यो मदन भण्डारी राजमार्गसँग जोडिने सडक 38 किलोमिटर छ, त्यसको डिपिआर मात्रै 1 अर्ब 51 करोड छ। यसपालि त्यति त पर्दैन, 10-20 करोड 30 करोड पर्छ।
यो बजेट निर्माण र योजना छनौटको काम भइरहँदाखेरि तपाईँहरूलाई मन्त्रीहरू या भनौँ अर्थ मन्त्रालयबाट या अर्थमन्त्रीबाट के चाहिँ भनिरहनु भएको छ तपाईँहरूले यो ल्याउनुहोस् भनेर हो कि तपाईँहरू आफै गइरहनु भएको छ?
होइन, छवटा योजना चाहिँ भौतिक र सहरीले तपाईँले प्राथमिकता गरिदिनुहोस् भनेपछि त्यो छवटा चाहिँ त्यो मन्त्रालयबाट पर्ने होला, जसमा 3टा पुल 3टा सडक भन्नुभयो।
ए त्यो ल्याउनुहोस् भन्नुभएको छ उहाँ।
सहरीबाट सहरीले वैकल्पिक सडकहरू हेर्ने, वैकल्पिक सडक भित्री सडकहरू दिनुहोस् भन्नुभयो।
ए अँ।
पुल र सडक हामीले प्राथमिकता गरिदियौँ, सबै सांसदहरूको हकमा त्यही थियो। अब भौतिकबाट हाइवे सडकहरू राजमार्गहरू हेर्ने भनिएको छ, त्यो उहाँहरूले आफ्नो प्राथमिकता राखेर गर्छु भन्नुभएको छ। त्यसकारण पुँजीगत बजेटै मन्त्रालयसँग थोरै छ, आएका बजेट खरबमा देखिए तापनि चालु बजेटमै सिद्धिन्छ। विकास बजेट त एकदमै कम छ, 3-4 खर्बमा गर्नुपर्ने छ। त्यसकारण सबै मन्त्रालयकै यो सरकारकै बजेटमा हुने, यसकारण त्यो सबै लाँदाखेरिमा पनि काभ्रेको सबै क्षेत्रको मागहरू सम्बोधन हुँदैन। त्यसकारण 6वटा बजेट चाहिँ प्राथमिकता गरिदिनुहोस् भनेर गरिएको छ। कृषिमा मैले 7 पालिकाको 7वटै चिस्यान केन्द्रमा आएको छु, किनभने उत्पादन हुने कृषि वस्तुहरू भने बेला बजार नपाइने, स्टोरेज गरेर राख्नुलाई चिस्यान केन्द्र नहुने, सरकारी चिस्यान केन्द्र भयो भने
तर यसपटक नयाँ प्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ, नयाँ सरकार छ, जनताका पनि अपेक्षा के छन् भने विगतकाले गरेनन् यसपटककाले गर्छन् है। धेरै महत्त्वाकांक्षा र धेरै तपाईँहरूप्रति आशा, एक किसिमको जनताबाट बढी विश्वास पनि तपाईँहरूप्रति छ जस्तो लाग्छ। अब ती आशा कति पुरा हुन्छन् कति पुरा हुँदैनन् त्यो त कर्मागत रूपमा 5 वर्ष हेर्नु पर्ला बदनजी, होइन? अब मलाई एउटा कुरा बताउनु, जस्तो अहिले यो सरकारले जसरी बजेट निर्माण या जे जसरी गर्दैछ, मान्छेहरूले विभिन्न किसिमका टीका टिप्पणी पनि गरिरहेका छन्, खास गरी लोनको सवालमा विदेशी ऋण लिएर चाहिँ देश विकास गर्नै पर्ने बाध्यता छ, अन्य अवस्थामा ठप्पै हुन्छ, ऋण बिना त देशै चल्दैन भनेर तपाईँकै अर्थमन्त्रीले भनिरहेको अवस्था छ भने यसपटकको बजेट पनि ऋणमै डिपेन्ड हो।
पक्का पनि हो। तपाईँलाई के कुरा जोड्छु भने हाम्रो 13 खर्ब जति चाहिँ चालु खर्च छ। हामीले कर्मचारी, नेता, पुलिस, यो संयन्त्र सबै पाल्दाखेरि अनि हाम्रो राजस्वबाट 11.5 खर्ब मात्रै उठ्छ। 1.5 खर्ब त त्यो चालु खर्चलाई पुर्याउन पनि पुग्दैन। अब 13 खर्ब बराबरकै बजेट ल्याएर त विकास कसरी गर्ने? विकास बजेट पनि चाहियो। त्यसकारण 18-19 खर्बको बजेट बनाउने, बाँकी नपुग 6.5-7 खर्ब चाहिँ 3.5 खर्ब जति आन्तरिक ढङ्गबाट नेपालबाटै लोन लिने, 3.5 खर्ब बाह्य ब्याङ्कहरूबाट विदेशीहरूबाट लिने, अनि 18-19 खर्बमा 2-2.5 खर्ब वित्तीय व्यवस्थापन, यसभन्दा अगाडि ल्याएका ऋण ब्याजहरू तिर्नु पर्यो। बाँकी बसेको 4 खर्ब पुग नपुग विकास बजेट हो। यो 77 जिल्ला 165 क्षेत्रमा। यसकारण हाम्रो राजस्वले खर्च पनि धान्दैन। आज चल्दै गरेको बहस यो पनि हो नि त, खर्चिलो संरचना हटाउँ, प्रदेशको संरचना खारेज गरौँ भन्ने ठाउँमा मुलुक किन पुग्यो त? हाम्रो साझा समस्या त गरिबी हो, हाम्रो कमजोर ढुकुटी हो, परनिर्भरता हो। तर एउटा कुरा चाहिँ म के भ्रमबाट मुक्त भएँ भने अनुदानै अनुदानले चलेको देश भन्निन्थ्यो, त्यो त मैले पाइनँ। अनुदान त बढीको 10 अर्ब खर्ब पनि होइन है, बिलो 10 अर्ब छ क्या अनुदान। सित्तैमा दिएकालाई यो चाहिँ तिमीहरू साह्रै गरिब भयो, भोकमारी लाग्यो, भिखारी भयो, यो चाहिँ तिमीहरूलाई दान दक्षिणा भयो भनेर दिएको चाहिँ त्यति छ।
हाम्रो तर्फबाट सहयोग।
अनि आम जनताले बुझाइ के छ भने यो अनुदानै अनुदानले चलेको देश भन्ने चाहिँ त्यो होइन, हामी ऋणले चलेका छौँ। ऋण त हामीले व्यवहार मिलाएर तिर्नै पर्छ, नतिरी हुँदैन। ऋण पनि कहिले कोभिड भयो, कहिले भुइँचालो आयो, कहिले बाढी आयो हजुर भनेर हामी अत्यन्तै गरिब मुलुक हौँ, समस्यामा छौँ देखाएर हामी 1% ब्याजमा ऋण लिइरहेका छौँ। आज ऋण दिने विदेशी ब्याङ्कहरूले पनि भन्दैछन् अब तिमीहरूको स्तर अलि माथि बढाएको छ, एक होइन 1.5% तिर्नु पऱ्यो भन्ने ठाउँमा पुगेको छ। हामी के विभिन्न बहानामा एकमै बसिरहेका छौँ। त्यो चाहिँ अत्यन्तै गरिब मुलुकहरूलाई दिने
एउटा कुरा तपाईँहरूले जस्तो आरोप पहिलेका दलहरूलाई लाउनुहुन्थ्यो त्यस्तो रहेछ त देश अहिले? तपाईँहरू त्यहाँ पुग्दाखेरि के पाउनुभयो त? तपाईँ संसदमा पुग्नुभयो, विभिन्न मन्त्रालय पुग्नुभयो, राज्यका विभिन्न तपाईँले संयन्त्रहरू हेर्नुभयो होला, के रहेछ? पुरानाले देश भद्रगोलै बनाएका रहेछन्?
समस्या त यही नै हो, पहिलाको नि अहिलेको नि। मैले अघि नै भने हाम्रो साझा समस्या गरिबी हो, अभाव हो, विपन्नता हो, हामी योसँग जुझ्नुपर्छ। यो सँगसँगै अर्को एडिसनल शत्रुता समस्या चाहिँ हाम्रो भ्रष्टाचार पनि थियो। त्यही बजेटमा पनि भ्रष्टाचार गर्ने, शक्तिमा पुगेकाहरूले बेमानी गर्ने, त्यो भ्रष्टाचारलाई रोक्न कसरी सकिन्छ भनेर अहिलेको सरकार लागिरहेको छ। यो चालु खर्चलाई कसरी घटाउन सकिन्छ, 13बाट 11 10मा कसरी ल्याउन सकिन्छ र विकास बजेट, पुँजीगत बजेट बढाउन सकिन्छ, त्यतातिर लागिएको छ। अर्थशास्त्रको विज्ञ सुझबुझसहितको यही विषयमा दखल र पढेका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई पनि बडो आशाको रूपमा हेरिएको छ। यसकारण पहिलाले धेरथोर ठिकै गर्नुभएको थियो, तर अपेक्षा के थियो भने ठिकै मात्र नभएर राम्रो हुनुपर्ने थियो। अपेक्षा के थियो भने त्यही सानो बजेटमा पनि भ्रष्टाचार नहोस्, चुहावट नहोस् भन्ने थियो।
अब हुन्छ हुँदैन?
त्यसकारण जनताले अहिले सरकारको काम गराई गतिले त भ्रष्टाचारको त निमित्तान नै पार्ने गरी अगाडि बढेको छ।
अब हुन्छ हुँदैन?
यद्यपि विश्व मुलुक हो
तपाईँहरूले बनाएको एउटा भाष्य भण्डारीज्यू, तपाईँहरू त्यसलाई चिर्न सक्नुहुन्छ हुँदैन? पुरानाले केही पनि गरेनन्, पुरानाबाट बनेन, हामी बनाउँछौँ, यो भाष्य चिर्नुपर्ने यो त सबैभन्दा ठुलो चुनौती र जनताको यत्रो अभिमतको एउटै मात्रै तपाईँहरूप्रतिको आशा र भरोसा के हो भने पुरानाले गरेनन्, ठिक एकछिनलाई मान्नुहोस्, पुरानाबाट भएन, नयाँले गर्छन् कि हेरौँ न त, नयाँले गर्छु भनेको छ।
मजाले यो भाष्य के हो नि, यो भाष्य
तपाईँहरूलाई गर्ने भन्ने नै म्यान्डेट हो, गर्नुहोस् भन्ने नै हो, तर त्यो भाष्यलाई तपाईँहरूले पुष्टि गर्नु पर्यो कि अब गर्छौँ, गरेर देखाउँछौँ। सक्नुहुन्छ तपाईँहरू?
एकदमै पुरानोले गर्दै गरेनन् भन्ने पक्षमा चाहिँ म छैन। गरे, अपेक्षाकृत गरेनन्, गरे गरे बापत हात मात्रै चाट्ने काम होइन कि डाडु पुने हुनेहरूले भाँडै रित्ताउने काम गरे। विकासको नाममा जनतालाई चुइने टपरिया बिलिने दाल बाहेक केही पनि दिएनन्। अर्थात् त्यो ढङ्गबाट आफूले लुटी खाएर बाँकी बसिया मात्रै दिएको अवस्था परिस्थिति निर्माण भयो। यसकारण हामीले यसलाई चिर्दै, यसलाई रोक्दै, यो समस्याको समाधान गर्दै हामीले सर्वाङ्गीण विकासका निम्ति, समतामूलक विकासका निम्ति, मुलुकका समग्र क्षेत्रको विकासका निम्ति यो सरकार केन्द्रित हुनुपर्छ। त्यो बाटोतिर, त्यो पथतिर अगाडि बढेको छ। चाहे अध्यादेश ल्याएर होस्, चाहे विधेयक टेबल गरेर ऐन बनाएरै किन नहोस्। अहिले राज्य कसरी सम्पन्नतातिर जान सक्छ, कसरी सुशासन कायम गर्न सक्छ, कसरी भ्रष्टाचारको जरै उखालेर फ्याँक्न सक्छ भन्नेतिर केन्द्रित छ। चाहे ल्याएको त्यो 7-8वटा अध्यादेश होस्, चाहे अहिले संसदमा टेबल भएका विधेयकहरू पनि किन नहुन्, यो ढङ्गबाट अगाडि बढेको छ राज्य। यसकारण पहिलाले भन्दा अलिकति बढी मात्रै होइन, धेरै बढी, धेरै राम्रो गर्न पर्ने दायित्व छ। त्यो दायित्व बोधको साथ सरकार अगाडि बढेको छ। 2 महिनामा हुनपर्ने धेरै राम्रा कामहरू भएका छन्। यो सत्य तथ्य मिडियाबाट यहाँहरूले पनि उजागर गरिदिनुपर्छ।
के के गरेको 2 महिनामा सरकारले गरेको राम्रो 3वटा काम भन्नुहोस् त तपाईँले।
नम्बर 1 काम, कानुनी राज्यको निर्माण गर्नको निम्ति चाहे पूर्व शासक हुन्, चाहे प्रशासक हुन्, चाहे निजी क्षेत्रका व्यापारी नै किन नहुन्, उनीहरूले कानुनका लुपहोल, छिद्रा र बेमानी गरेका छन् भने कानुनी राज्य निर्माणका निम्ति कानुनको कठघरामा ल्याइएको छ। यो पहिलो काम हो। त्यसमा तपाईँले जेएनजी आन्दोलनका दोषीदेखि एउटा ठेक्का कम्पनी चलाउने ठुला नेताहरूका त्यो बोलपत्र नै हाक गरेर गरेका बेमानीसम्मलाई बुझ्नु पर्यो। दोस्रो कुरा, यसभन्दा अगाडि राजनीतिक नियुक्ति भागबन्डामा भयो, राइट ठाउँमा राइट मान्छे पुग्नु भएन, राइट प्लेसमा राइट पर्सन नभएपछि डेलिभरी, सुशासन जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो बढेन। त्यस कारण अध्यादेशै ल्याएर भए पनि ती पदहरूलाई खारेज गर्दै अब आउने पदहरू मेरिटोक्रेसीको आधारमा मेरिट बेसमा अगाडि बढाउने राज्य अगाडि बढ्यो। तेस्रो कुरा, सहकारीमा समस्या यत्रतत्र थियो, हिजोदेखि थियो, 5औं वर्ष बढी भइसकेको थियो। एउटा अमुक व्यक्तिलाई दोषारोपण गरेर पन्छिने काम भइरहेको थियो। राज्य त्यता केन्द्रित भएन। राज्यले सहकारी बचतकर्ताको फिर्ता गर्ने कार्यविधि 2083 नै ल्याएर पनि अहिले साना बचतहरूको फिर्ता गर्दैछ। त्यो सञ्चालक समितिकाहरूका चलचल पुँजी दोषी ठहर भएको हकमा हडपेर हुन्छ या कर्जा उठाएर हुन्छ,
यो चक्रिय कोष भनेको जनताको तिरेको करबाटै खास गरी बचतकर्ताको रकम अहिले फिर्ता गरिरहेको हो, के हो खास के हो,
होइन होइन, त्यो होइन। लगभग 50 करोड जति उठ्यो भन्ने कुरा तपाईँले हेर्नुभयो।
कहाँबाट उठ्यो?
त्यसमा पनि सहकारी सञ्चालकहरू जसले बदनियत राखेर त्यो बचतको दुरुपयोग गरेका थिए, उनीहरूबाट ठहर भएका विषयहरूमा बेचबिखन गरेर त्यो कोषमा ल्याइयो। ठुला ऋण र साना ऋण कर्जादाताहरू जो पैसा तिरेका थिएनन्, तिर्नुहुन्छ कि हामी कानुनी प्रक्रिया अगाडि बढौँ भनेपछि तिर्ने ठाउँमा आइपुग्यो। कतिपय अचल पुँजीहरूलाई चल पुँजीको रूपमा ल्याइयो र अहिले साना रकमहरू कम्तीमा 1 लाखसम्म वा साना बचतहरूको फिर्ता दिने प्रक्रियामा अगाडि बढेको छ। र यहाँलाई म के चाहिँ जोड्छु भने राज्यको तर्फबाट 20-50 करोड, 1-2 अर्ब त्यो कोषमा हालिदिएर आम बचतकर्ताले न्याय पाउँछन् भने त्यो राज्यले गर्नुलाई त्यसलाई अभिभावकीय भूमिकाको रूपमा बुझिदिनुपर्छ। तर अहिले त्यो छैन।
र ठग्ने ठगहरू, सहकारीको पैसा खाने अरूले, व्यक्तिले, राज्यले जनताको करबाट अरूको बचतकर्ताको रकम फिर्ता गर्ने कुरा न्यायसङ्गत हुन्छ?
चक्रिय कोष त मैले यहाँलाई जोड्या, केही कति पुगेन भने अब नागरिक लुटिँदा, नागरिकको बचत फिर्ता नहुँदा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्ने कुरा मैले गरेको छु। तर के चाहिँ हो भने अहिले त राज्यले चक्रिय कोष भनेर गरे तापनि सहकारी सञ्चालकहरूका अचल पुँजीहरू, ऋणीहरूको ऋण असुलीहरू बडा अगाडि बढिरहेछ नि त। तर सबै नपुग्न पनि सक्छ, सबै नदेखिन पनि सक्छ। कानुनको आँखाले नदेख्ने, नठेमाइने, नभेटिने हकमा के गर्ने त? बचतकर्ताको बचत छ, तर त्यसको बेमानी कहाँनिर भयो पहिचान नहुने ठाउँहरू पनि होलान्। यसकारण त्यस्तो हकमा राज्यले भोलिको दिनमा आवश्यक पर्दा त्यो करप्सन अरबौँ अरब गर्नुभन्दा जनताकै फिर्ता हुनेमा ऐन कानुन बनाएर गैर कानुनी नहुने गरी फिर्ता गर्नुलाई चाहिँ राज्य लोक कल्याणकारी हो, जनताको दुःखमा राज्यलाई दुख्यो भन्ने ढङ्गबाट बुझिनुपर्छ। अब विपक्षीहरूले त कहाँ पाइन्छ भन्लान्, त्यसो भए के त बचत पनि फिर्ता नगर्ने, असुली पनि नगर्ने। यसभन्दा अगाडि उनीहरू हुँदा चाहिँ के गरे त? सुरुवात त भएन नि त। सुरुवात त भयो नि त। यो सरकार जवाफदेही छ, नागरिकको बचत फिर्ता नहुँदा यो सरकारलाई दुखेको छ।
होइन, स्रोत कहाँबाट ल्याउनु भयो भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईँ हामीले तिरेको कर त राज्य सञ्चालनका निम्ति, भौतिक पूर्वाधारका निम्ति, राज्यका चाहिँ यो भनौँ न चालुगत खर्चका निम्ति राजस्व उठिरहेको छैन, यसका लागि पो कर तिरेको हो। विभिन्न योजनाहरू राष्ट्रिय गौरवका आयोजनाका लागि। अब ठगहरूको पैसा तिर्न लाग्यो भने यसको जवाब त हामीले के भन्नु, हामीले त प्रश्न गर्ने हो।
होइन, स्रोत त मैले भने नि, सञ्चालक समितिहरूको अचल पुँजीलाई चल बनाइयो, कर्जादाताहरूको पैसा त्यही नै गरिरह्यो, अहिले गरिरहेकै त्यही हो।
उनको जायज यथालाई बेचौँ, उनको कब्जा गरौँ, सरकारले चाहिँ त्यसलाई लिलामी गरौँ, उसलाई कब्जा गरौँ होइन, या भनौँ सरकारले त्यसलाई चाहिँ आफ्नो मातहतमा ल्याएर त्यसको चाहिँ के गर्नुपर्ने हो कानुनसम्म तरिकाले गर्ने हो। अब यसमा चाहिँ एउटा प्रक्रियामा हिँड्नु भएको छ। तर यो दौरानमा चाहिँ एउटा विषय जबरजस्त उठ्यो, तपाईँको सभापतिमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो। आज तपाईँहरूको सरकार छ, तपाईँहरूले आफ्नो सभापतिको लागि मुद्दा फिर्ता लिनुभयो भन्ने आरोप तपाईँहरू या भनौँ एउटा प्रश्न खडा भएको छ। यसलाई कसरी हेर्ने हामीले?
कोही व्यक्तिलाई झुटो मुद्दा लगाइदिएको छ, प्रमाण पुग्दैन, तथ्य पुग्दैन, राजनीतिक प्रतिशोधै साधिएको छ भने साधिरहन पर्थ्यो कि अब त्यसको करेक्सन हुनुपर्थ्यो भन्ने प्रश्न हो नि त। जो व्यक्ति सहकारीमा संलग्नै होइन, आबद्धै हुनुहुन्न, ऋण लिएको पनि होइन, दिने ठाउँमा पनि होइन, उहाँलाई सहकारी ठगी लगाइएको छ, सम्पत्ति शुद्धिकरण लगाइएको छ, सङ्गठित अपराध लगाइएको छ। जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा त कुनै पनि हालतमा आकर्षण नै हुँदैन, तर आकर्षित गरिएको छ। त्यो हकमा राज्यले फिर्ता लिएको हो। सहकारी ठगीको मुद्दा अगाडि बढ्छ नै। यसलाई कसरी बुझ्नु पर्यो भने हिजो गैर न्यायिक भयो त जनताले नि भन्यो, सडकले नि भन्यो, सदनले नि भन्यो नि। सडकले नभनेको भए 40 लाख हस्ताक्षर हुँदैन थियो नि त। अनि आज करेक्सन नगर्ने हो भने त हिजो गैर न्यायिक भएको थिएन भन्ने होला नि त। त्यसो भए हिजो गलत भएको थिएन भए भए त आज यिनीहरूकै हुँदाखेरि त अदालत महाधिवक्ता कार्यालय स्वतन्त्र भएर गरिहाल्थ्यो नि, या बदमासी रहेछ भन्ने हुन्छ नि त। हेर्नुहोस् है, यसकारण के हो भन्दा हिजो ठिक भएको थिएन, ठिक गर्न र ठिक ढङ्गबाट अगाडि बढ्न राज्य सत्ता न्यायालय अगाडि बढेको छ।
आज महान्यायाधिवक्ता र अदालत या भनौँ न्यायपालिकामाथि तपाईँहरूको दबदबा या प्रभाव त पर्यो भन्न थाले मान्छेले। सत्ता र शक्तिको चाहिँ आडमा उन्मुक्ति दिने तपाईँको अध्यक्ष त ठिक छ, राजनीति प्रतिशोध भयो, जीवी राई र छविको चाहिँ के हो त त्यसमा? छवि जोशी
होइन, उहाँहरूको पनि त सहकारी ठगीको मुद्दा त कायमै छ होइन, सहकारी ठगी त कायमै छ।
उहाँहरूमाथि पनि प्रतिशोध नै थियो त्यो मुद्दा।
मुद्दा अभियोजन गर्नुपर्ने भन्दा अरू थप विषय अभियोजन गरिएको भन्ने हो नि त।
त्यही मुद्दामा तपाईँको अर्को म नाम लिउँ, इच्छाराज तामाङहरूलाई तपाईँ चिन्नुहुन्छ, अन्य सुधीर बस्नेतहरूलाई तपाईँ चिन्नुहुन्छ, उहाँहरूमाथि किन यो मुद्दा लगाइयो?
उहाँहरूलाई नि के सङ्गठित अपराध
सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, तपाईँको त्यो ठगीको मुद्दा छ, अपराधको मुद्दा हो नि, त्यसकारण त उहाँहरूको सांसद पद गयो सर।
होइन
उहाँहरूमाथि त मुद्दा चल्यो नि, अहिले हेर्नु न कति जायज जथा उहाँहरूको कब्जा भएको छ।
हो, तर त्यो जायज यथा आज पार्टी सभापति रवि लामिछानेमासँग, जीवीसँग, छविसँग देखिएन होला नि त।
म रविको मात्र हकमा कुरा गरिरहेको छैन सर, जीवी र छविको बारेमा पनि कुरा गर्दैछु कि तपाईँको अध्यक्षको नाममा उहाँहरूमाथि पनि प्रतिशोध थियो त त्यसो भए?
एउटै विषयमा जोडिसकेपछि एउटाले एउटा मुद्दा, एउटाले एउटा मुद्दा भन्ने हुन्छ त,
मुद्दा कत्रो सहकारी ठगिए, तपाईँलाई थाहा छ कति जिल्लामा ठगिए, 5वटा जिल्लाका कतिवटा सहकारीबाट ठगिए, ती सहकारीबाट अरबौँ रुपियाँ चाहिँ ठगिएको विषय छ।
अनगिन्ती छन्।
त्यो अरबौँ रुपियाँ तपाईँ भन्दै हुनुहुन्छ सम्पत्ति शुद्धिकरणको मुद्दा सङ्गठित अपराध होइन, ठिक? त्यसो भए मैले भने नि इच्छाराज तामाङलाई किन लगाएको, सुधीर बस्नेतहरूमाथि यस्ता त कैयौँ मान्छेहरू छन् जेलभित्र होइन? तपाईँको अध्यक्षमाथि राजनीतिक पूर्वाग्रह भयो या प्रतिशोध साधियो, ल ठिक छ, जीवी राईमाथि किन लगाइयो या यो प्रश्नहरू उठे। मैले तपाईँलाई सोधेको सत्ता र शक्तिको आडमा अब उन्मुक्ति भयो होइन त?
त्यो होइन,
विगतकाले पनि यस्तै गरेका थिए, आज तपाईँहरूले गर्नुभयो त फरक के भयो?
यस्तो हो, हामीले जे विषयलाई विगतसँग रिलेट गरेर पहिलाको जस्तै भयो भनेर गयौँ, हाम्रो नेगेटिभ चस्मा चाहिँ हामीले खोल्नुपर्छ। किन खोल्नुपर्छ भन्दा विगत र अहिले फरक छ, एउटै भएको छैन। अहिले र विगत एउटै भएको छ भन्न त यतिका धेरै मान्छेलाई समातेर अनुसन्धान गर्ने कुरामा, मुद्दा अभियोजन गर्ने कुरामा अगाडि बढाएको छ। जुन मुद्दा लगाइन हुन्न थियो त्यो मुद्दा चाहिँ फिर्ता भएको हो। एउटै प्रकृतिको एउटै व्यक्तिसँग लायो भएर एकैचोटि फिर्ता भयो होला, त्यसरी बुद्धिँदाखेरि ठिक होला। होइन भने शक्तिको दुरुपयोग गर्ने गरी रास्वपा अगाडि बढेको पनि छैन, त्यो छुट रास्वपालाई छँदा नि छैन। त्यो छुट क्षणिक भए पनि इतिहासले क्षम्य गर्नेवाला छैन।
1-1.5 वर्ष अघिसम्म त्यही मुद्दा अदालतले फिर्ता लिन मिल्दैन भन्ने, अहिले फिर्ता लिने अचम्मको छ भनेर आएको छु मैले त। खैर ठिक छ, एउटा प्रक्रिया भयो सर। यो मुद्दा फिर्ती या यो फिर्ताको पछि रविजीका निम्ति जुन ब्यारियरहरू थिए, जसरी उहाँमाथि चाहिँ एक किसिमको बन्देज गर्ने, सांसद पद र मन्त्रीहरू खुस्किने अवस्था या भनौँ निलम्बन हुने अवस्था, यो सबैको अब बाउन्ड्री ओपन भएको छ। अर्थात् सिधा सिधा भनौँ उहाँलाई त्यो बालुवाटारको प्रधानमन्त्रीको कुर्सीका निम्ति चाहिँ बाटो क्लियर भयो नि त। अब
कुर्सीका निम्ति बाटो क्लियर त हरेक सांसदलाई भयो नि, बहुमत पुर्याउनु पर्यो, राष्ट्रिय सहमति बन्नु पर्यो, जनताको जनादेश हुनु पर्यो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई अगाडि सारेर निर्वाचन गएको छ, त्यसबाट जनमत प्राप्त भएको छ। यसकारण हामीले विषय चाहिँ अर्को कोणबाट पनि बुझिदिरहेका हुन्छौँ। जस्तो घटनाको इफेक्ट चाहिँ 10% हुन्छ, बाँकी 90% चाहिँ हाम्रो बुझाइ हुन्छ। जस्तो मुद्दा फिर्ता भयो, फिर्ता हुनुको कारण चाहिँ प्रधानमन्त्री कुर्सी कुरेर होला, अब बालेन्द्र शाहको दिनगन्ती सुरु भयो होला, ढङ्गबाट हामी बुझ्छौँ।
हो।
यो के भन्दा आफ्नो आफ्नो बुझाइ, हजुरले अर्थात् केही साथीहरूले त्यसरी बुझ्नुभयो, तर मैले के बुझ्छु भन्दा हिजो ठिक भएको थिएन, अन्याय भएको थियो, आज न्यायालय स्वतन्त्र भयो, हिजो दबाबमा अन्याय गरे, आज न्यायालय स्वतन्त्र भयो, स्वतन्त्रपूर्वक न्यायालयले निर्णय गर्दा हिजो ठिक नभएको करेक्सन गर्यो भनेर म बुझ्छु। अर्कोले अर्को भनेर बुझ्लान्। मैले प्रधान न्यायाधीशको
तर बाहिर चर्चा के हो भने यो सबै गर्नुको पछाडिको एउटा कारण के हो भने अब प्रधानमन्त्रीको रूपमा रविज्यू सर्टेन टाइमपछि कति हो त्यो त अब गर्वकै विषय भयो। तपाईँलाई लाग्दैन यो चुनावको जनमत रविको नाममा आएको कि बालेनको नाममा?
दुवैको नाममा आएको, मलाई के लाग्छ भने,
दुवैको नाममा। त्यसो भए प्रधानमन्त्रीका लागि दुवै क्यापेबल हो नि, दुवैका लागि हो भने त दुवै प्रधानमन्त्री बन्नुपर्छ भन्ने को थियो तपाईँहरूको?
हामीले दुवै प्रधानमन्त्री भनेर अगाडि सारेका थिएनौँ नि। बालेन्द्र शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्थ्यो हो, अन्त्य सभापतिज्यू
बालेन शाह 5 वर्षलाई। त्यसो भए यो दौरानमा बिचमा कहीँ कतै if but no भएर बालेनको विकल्पमा रवि आउनुहुन्न,
म तत्कालीन त्यस्तो कुनै सम्भावना देख्दिनँ मेरो ठाउँबाट, देख्दिनँ
देख्नुहुन्न तपाईँ यो चाहनुहुन्छ 5 वर्ष बालेनजी प्रधानमन्त्री बन्नुहोस् हो?
एकदमै भन्नुपर्छ।
यदि इनकेस परिस्थिति यस्तो बन्यो कि बालेनजी असक्षम हुनुभयो, उहाँलाई हटाउनु पर्ने अवस्था आयो र रविजीलाई संसद दलको नेता बनाउनु पर्ने अवस्था आयो, तपाईँ त्यो बेला कसको पक्षमा उभिने?
होइन, त्यता नजाउँ।
जाउँ न, जाउँ न बदनजी, जाउँ न।
यो
हाइपोथेटिकल रूपमा एउटा काल्पनिक प्रश्न पनि हो। त्यस्तो परिस्थिति आयो भने नआओस्, तपाईँले भने जस्तै नआओस्, आउनु पनि हुँदैन, यो दुर्भाग्य हुन्छ। तर नेपालको राजनीतिमा धेरै कुराहरू कहिले दक्षिणबाट, कहिले उत्तरबाट, कहिले पश्चिमबाट हावा चलिरहन्छ। अब म अर्को प्रश्नमा आउँदैछु। त्यस्तो परिस्थिति आयो भने तपाईँ होइन बालेनजी नै बन्नुपर्छ, बालेनजीकै पक्षमा उभिने कि होइन बालेनजी असक्षम हुनुभयो, उहाँभन्दा क्यापेबल रविजी हो भन्नुहुन्छ तपाईँ त्यो बेला?
ठोस परिस्थितिको ठोस विश्लेषण गरेर एक ठाउँमा पुग्ने हो। त्यतिखेर आम मुलुक जनता को चाहना अनुरूप र पार्टीको डिएनए अनुसार अगाडि बढ्ने हो। तर त्यो परिस्थिति आउँछ भन्ने 10 मनमा एक मन पनि छैन, आउँदैन, आउनु हुन्न। त्यो परिस्थिति आउने हो भने त यहाँलाई जोडौँ, चुनाव अगाडिको मात्रै प्रधानमन्त्री हो भन्थे नि बालेन्द्र शाह, भन्थे, ठुला नेताले भन्थे, तल पनि त्यही भन्थे, हराउनलाई झापा लगाए पनि भन्थे हो।
तर मान्छेले यतिसम्म पनि बुझे, सायद मलाई लाग्छ तपाईँहरूलाई पनि लाग्थ्यो, हामीलाई पनि लाग्थ्यो र स्वयं तपाईँको सभापतिलाई पनि के लाग्थ्यो भने म माथि त मुद्दामाथि मुद्दा छ, मेरो मुद्दाको झन्झटिलो कारणले गर्दा यो प्रक्रिया लामो हुने भयो, मेरो मुद्दा फिर्ता हुँदैन, मैले कुनै न कुनै यस्तो फेस ल्याउनुपर्छ जसको नाममा चाहिँ जनमत आओस्।
तर त्यो त होइन रहेछ नि त।
तर उहाँले भन्नुभएको थियो, तर आज 2 महिना बित्दै गर्दा उहाँको मुद्दा फिर्ता भयो, अब त डोर ओपन भयो, अब डोर ओपन भएपछि त जानु पर्ला, या त झ्यालबाट जाने कि ढोकाबाट जाने, तपाईँले बुझ्नुभयो। परिस्थिति त्यस्तो नहोस्। तर तपाईँकै पार्टीभित्र विभिन्न नेताहरू, म एउटा नाम लिन चाहन्छु, डाक्टर अमरेश कुमार सिंहको असन्तुष्टि, गर्जन या एक किसिमको चाहिँ भडास या भनौँ तर्कसङ्गत अभिव्यक्तिलाई के भन्नुहुन्छ तपाईँ? के हो त उहाँले भन्नु खोजे?
पार्टीभित्र नि आन्तरिक लोकतन्त्र हुन्छ, पार्टीभित्र नि आलोचनाहरू हुन्छन्, आत्मआलोचनाहरू हुन्छन्। प्रतिपक्षी कमजोर भएको बेला सत्तापक्षसँग स्पष्ट दुई तिहाई र बहुमत भइरहँदाखेरि पनि, दुई तिहाईको नजिक भइरहँदाखेरि पनि हाम्रा बिचमा पनि गलत कुरालाई करेक्सन गर्ने कुरामा उहाँले आफ्नो एउटा विचार राख्नुभएको। एउटा विचार के हो भने दुईटा कुरा सदनमा अरू केही पनि थिएन, नीति तथा कार्यक्रम पुरा समय बसिदिए हुन्थ्यो भन्ने एउटा कुरा। अर्को कुरा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूमा छलफल भइदिएर अर्थमन्त्री हुनुपर्थ्यो किन भएन भन्ने कुरा जायज कुरा हो। त्यसलाई बडो असन्तुष्टि, बडो विद्रोह भनेर हामीले बुझ्नु पर्दैन।
अमरेशजीले जे बोल्नुभयो त्यसमाथि तपाईँको समर्थन छ, अमरेशजीले जे बोल्नुभयो त्यसमाथि तपाईँको समर्थन छ, ठिक?
होइन, सार्वभौम सांसदले बोलेकोमा समर्थन र विरोध गर्ने ठाउँ म छैन।
तर एउटा यसरी विश्लेषण गरौँ न त बदनजी, आज अमरेशजीको एउटा अभिव्यक्ति या भनौँ त्यो आवाज भनेको रासपाभित्रका बहुसङ्ख्यक सांसदहरूको चाहिँ अभिव्यक्तिको स्वर हो, ठिक, सामूहिक स्वर हो।
तर मैले भनेको विषय के हो भने अरूको किन जानु पर्यो, मैले आफैले नि बोलेँ नि त। उहाँले विशेष समय पाएर सदनमा अलिक 5-7 मिनट 10 मिनट ठुलो नेता भएर बोल्नुभयो होला, मैले 1 मिनट सुन्ने समय मैले बोलेँ नि। यसपटकको बजेटमा पहुँच हुनेलाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्, अन्याय नहोस्, विभेद नहोस्, न्याय नपाए गोर्खा जानु। एउटा सांसदले उसले भनेको बजेट पार्न सकेन, सम्बोधन हुन सकेन भने एउटा सांसद अन्याय भए कहाँ जानु सम्मानित सभामुख महोदय भनेर मैले पनि भने होला नि त। हामीले सजग गराउने कुरा, यसो हुनुहुन्न भन्ने कुरालाई त पोजिटिभ ढङ्गबाट बुझ्नु पर्यो नि।
तर एउटा कुरा यहाँनिर तपाईँ कसरी हेर्दै हुनुहुन्छ भने अमरेशजीले बोल्नु लगत्तै तपाईँको सभापति भारत जान खोज्नु, भारत भ्रमण प्रधानमन्त्रीले रोक्नु, भारत जान नमान्नु र यो परिस्थिति बनिरहँदा यो सबै कुराको पछाडि एउटा न एउटा खेल छ, जुन खेलमा चाहिँ अब बालेनको दिनगन्ती सुरु भयो र बालेनको विकल्पको रूपमा रविजी प्रधानमन्त्री भन्न थालेका छन्। यो कहीँ कतै यो कोइन्सिडेन्टहरू मिल्छ मिल्दैन, यो के लाग्छ तपाईँलाई? जस्तो अमरेशजीले बोल्नु लगत्तै तपाईँको सभापतिको मुद्दा फिर्ताउनु, तपाईँको सभापति चाहिँ भारत जान खोज्नु र नेपालमा चाहिँ जस्तो अब तपाईँकै अमरेशजीले भने जस्तो महानगर चला जस्तो हो र देश, यो त एउटा देश भन्ने कुरा त फरक विषय हो होइन? छिमेकीलाई चाहिँ चिडाउने, छिमेकीसँग बोर्डरको इस्युजमा चाहिँ यस्तो यी यावत प्रश्नहरू छन्। आसन्न तपाईँको पार्टीको सभापतिको दिल्ली भ्रमण या भनौँ भारत भ्रमण, दिल्ली भ्रमणपछि नेपालको सत्ता समीकरण या प्रधानमन्त्रीको फेरबदलको सम्भावना देख्नुहुन्छ?
त्यतातिर नजाउँ, हामीसँग केही रेडिमेड अनुमानहरू हुन्छन्, रेडिमेड एन्सरहरू हुन्छन्। हामी रेडिमेड अनुमान लाउँछौँ, यस कारण पो भयो कि यस कारण भएको हो कि, त्यही कारणले भए पनि हुनसक्छ, नभए पनि हुनसक्छ।
हो।
अनुमान कहिलेकाहीँ मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। तर कुरा के हो भने जियो पोलिटिक्सको आधारमा हेर्ने हो भने हामीसँग दुई ठुला देश, एकातिर चीन एकातिर भारत, र विश्वमै पनि छिमेकी राष्ट्रहरूका सीमा विवादहरू चलिरहन्छ। छिमेकीमा पनि चल्छ नि त, दुई आठा बारी तेरो पर पुग्यो वर पुग्यो, यहाँ यत्रो नापजाँच गर्दा रेकर्ड राख्दा डिजिटल राख्दाखेरि त फिल्डमा फरक परे परे गर्छ। राज्यका सिमानाहरू, यसका विवादहरू छन्, विश्वमै छ। र नेपालमा पनि छिमेकी राष्ट्रहरू बिचमा त्यो कहिलेकाहीँ हुन्छ। हाम्रो सिमाना कालापानी, लिपुलेक र लिम्पियाधुरा पनि हामीले भन्दै गरेको कालापानी पल्लो खोल्छौँ, भारतले भन्दै गरेको कालापानी ओल्लो खोल्छौँ, उसले भन्दै गर्दा सीमा मिचिएकै छैन भन्छ, हामीले भन्दा हाम्रो सीमा मिचिस भन्छ। अनि मानसरोवर जाने बाटो त्यो हाम्रो भूमि हो भन्छौँ, हामीले चुचे नक्सा सार्वजनिक पनि गरेका छौँ। हाम्रो भूमिमा हामीलाई नसोधी विदेशी मुलुकले बाटो बनाउने भन्ने कुरा हाम्रो कूटनीतिक नोट प्रधानमन्त्रीले जारी गरिसक्नु भएको छ। यसकारण यसका पौठा जोडी लडाइँ लाप्पा खेलेर त हुँदैन, यसो त कूटनीतिक संवादबाटै समाधान गर्ने हो। यसलाई मलजल पुग्न सहज हुनको निम्ति ठुलो दलको नेता सभापति यही विषयमा पनि संवाद गर्नुपर्छ भने सकारात्मक ढङ्गले बुझ्नुपर्छ।
तर दिल्ली भ्रमण या भारत भ्रमण त औपचारिक रूपमा प्रधानमन्त्रीलाई निम्तो थियो नि त, तर उहाँ जानु भएन।
होइन प्रधानमन्त्री औपचारिक
किन भन्नु न, प्रधानमन्त्री किन दिल्ली जान मान्नु भएन?
यस्तो हामीले निरन्तरता जुन परम्पराको निरन्तरताको क्रम भङ्गता हो नि त, परम्परामा जे हुन्थ्यो त्यही हुनुपर्छ भन्ने छैन नि। अब नजाँदैमै छिमेकी सम्बन्धहरू बिग्रिहाले, जाँदामै सबै बनिहाल्ने भन्ने पनि होइन। बन्ने हो भने त्यसभन्दा अगाडि पनि पटक पटक गइन्थ्यो नि त, सीमा विवाद आसन कायम बस्दैन थियो होला नि त। कूटनीतिक ढङ्गबाट पनि हेरौँ नि त, प्रधानमन्त्रीज्यूले को कूटनीति डिप्लोमेसीको बुझाइ फरक छ कि त? यसभन्दा अगाडि प्रधानमन्त्री दौडेर जाने हो नि त, बोलाइदिएन भने बोलाइदिए हुन्थ्यो भनेर यसो इसारा गरेर पनि जाने हो नि त। भयो के त, समाधान भयो त?
तर यसपटक त प्रधानमन्त्रीजीलाई बोलाउँदा पनि गइदिनु भएको छैन।
बोलाउँदा नि जानु भएको छैन, जाने बेला आउला। अहिले जानुभन्दा अगाडि अरू काम गर्न पर्ने होला। प्रधानमन्त्री यसभन्दा अगाडिको प्रधानमन्त्री चाहिँ स्वागत खाने, सम्मान खाने, विदेशी भ्रमण गर्ने, कूटनीतिक सम्बन्धहरूमा बिजी हुने, रात्रिकालीन भोजमा बिजी हुने। बालुवाटारको एउटा कुरा भनौँ, त्यहाँका एउटा त्यहीँकै मानिसहरूले भने यसभन्दा अगाडि बालुवाटार ए रङ्गी सङ्गी झक्की झकाउ साँझ बिहान बिहान बेलुका कहिले मान्छे खाली आउने, लड्डु पेडा भोज भत्ते नाच गान टोइलेट सोइलेट भिडभाड सबैतिर छ नि त। त्यहाँ रौ रस रमाइलो गरेर बस्ने जस्तो लुट्ने बुट्ने थुत्ने सबै त्यहीँ हुने। अहिले त्यस्तो छ बालुवाटार? छैन, छैन।
भेट्नै पाउँदैन मान्छेले, प्रधानमन्त्रीजीलाई भेट्नै पाउँदैन अहिले त।
अनि प्रधानमन्त्रीज्यू त भेट्न पर्ने मान्छेलाई त खोजी खोजी भेटेर काम गरिरहनु भएको छ नि त। भेट्न नपाउने भए प्रदेशवाइज निर्वाचित सांसदहरू सङ्घीय सांसदहरूले भेट्न पाए त समानुपातिकले पाउनु हुँदैन।
तपाईँले इन्डिभिजुअल रूपमा कति पटक जानुभयो बालुवाटार कि तपाईँले भेट्न पाउनुभयो भएन?
मैले भेटिरहेको छु मजाले।
भेटिरहनु भएको छ।
म त यस्तो व्यक्ति हो कि निर्वाचन अगाडि दुईचोटि भेटेँ, निर्वाचन पछाडि दुईचोटि भेटेँ। निर्वाचन अगाडि टिकट दिएपछि प्रधानमन्त्रीज्यूले उम्मेदवारहरूसँग भेट्नुभयो। दोस्रो कुरा घन्टी अभिवादन जुन जिल्ला जिल्लामा जाने बेला मैले अगाडि प्रधानमन्त्रीसँग भेट्न पाएँ, अहिलेको प्रधानमन्त्रीसँग उहाँ र म सँगै अभिनन्दन गऱ्यौँ मतदाता आम समर्थकलाई। निर्वाचित भइयो, प्रधानमन्त्रीले इन्डिभिजुअल सांसदको कुरा सुन्नुभयो, सङ्घीय सांसदहरूको, समानुपातिक सांसदहरूको, मुख्यमन्त्रीहरूको, राजदूतहरूको।
किन भन्छ त मान्छेहरूले प्रधानमन्त्रीज्यू लुक्नुहुन्छ पर्दा पछाडिबाट, किन तपाईँको संसदमा आउनुहुन्न, किन बोल्नुहुन्न, किन डराउनु भएको छ?
प्रधानमन्त्रीज्यू बिचौलियालाई, प्रधानमन्त्रीज्यू हजुरलाई भन्छु, प्रधानमन्त्रीज्यू बिचौलियालाई भेट्नुहुन्न, प्रधानमन्त्रीज्यू देशी विदेशी स्वार्थ समूहहरूलाई भेट्नुहुन्न, आवश्यक मान्छेलाई भेट्नुहुन्छ।
यो प्रश्नहरू आउँछन् क्या बदनजी।
अर्को कुरा, प्रधानमन्त्री पटक पटक सदनमा नआइएको होइन। त्यही नीति तथा कार्यक्रममा पनि 1 घन्टा बस्नुभयो। 1 घन्टा बस्ने मान्छे थप 10 मिनट बस्न सक्दैन थियो होला, बस्न सक्नुहुन्थ्यो। 4 बजे नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सेड्युल थियो, 5 बजे सुरु भयो। 6 बजेर 10 मिनट राष्ट्रपतिज्यूले, सम्मान्य राष्ट्रपतिज्यूले सकाउनु भयो। अनि उहाँको 4 बजे सक्दा 4:30सम्म सकेला भन्ने थियो होला, 4:30 बजे अर्को सेड्युल थियो होला। भन्न मिल्ने भन्न नमिल्ने पनि हुन्छन्। कार्यकारी प्रमुख हो, कार्यपालिका प्रमुख हो, उहाँले आफ्नो सचिवालयलाई डाक्नुभयो, कानी खुसी गर्नुभयो, निस्किनु भयो। किन निस्किनु भएको कारण खोजी होइन नि त, किन निस्केको, निस्किन हुँदैन थियो भन्ने मात्रै छ नि त, भन्ने छ नि त, होइन त।
राष्ट्रपतिको अपमान भयो भन्ने थियो नि।
प्रधानमन्त्री त टाइमको पङ्क्चुअल कुरा, एउटा पहिलो कुरा जोडेँ।
तर एउटा कुरा तपाईँलाई लाग्छ लाग्दैन, आम नागरिकको एउटा मनमा लागेको र हुटुटी के छ भने प्रधानमन्त्रीज्यूले बोलिदियो, उहाँ बोल्नै मान्नुहुन्न।
दोस्रो कुरा बोल्ने कुरामा जान्छु म, अब म बोल्ने कुरामा जान्छु।
अब भनौँ 2-3 दिनपछि तपाईँको गणतन्त्र दिवस हो, उहाँलाई बोल्ने कार्यतालिका थियो, उहाँले भन्नु म बोल्दिनँ।
तर जानुभयो नि त, मान्छे त जाँदैन भनेर विश्लेषण गर्दै थियो नि त। गणतन्त्र विरोधी हो, गणतन्त्र दिवसको दिनै जानुहुन्न भन्ने थियो नि। अब बोल्ने कुरामा म तपाईँलाई के जोड्छु भने, बोल्न दे सरकार भन्नुहुन्थ्यो, आज बोल्नु भएन भन्नुहुन्छ नि। सरकार आवाजले मात्रै बोल्दैन, बालेन्द्र सरकार कामद्वारा बोलेको छ, सुशासन कायम गर्नेतिर बोलेको छ, विकासको छलाङ मार्नेतिर बोल्नु भएको छ।
तर विपक्षीहरू त्यसमध्ये पनि हर्क साम्पाङकै चर्चा गरौँ, उहाँले त यो प्रधानमन्त्री भएन, राजीनामा दियो, तिम्रो काम छैन।
अब यो 5 सिटेले 6 सिटेले राजीनामा दियो भनेर के हुन्छ र? अर्को वर्ष कुर्नु पर्यो, अर्को चुनाव, त्यो पनि जितेर आउनु पर्यो। अर्कोचोटि नि त्यो 5 सिटेभन्दा कम अर्थात् त्यति पनि भन भने भन्ने त्यही 1 सिटेले पनि राजीनामा दिनु पर्यो। राजीनामा दिने माग्ने जनमत उहाँसँग छैन, त्यो छैन र त्यो कोर्समा पुगे पनि छैन। म यहाँलाई के जोड्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू,
के पर्सनल छ केही उहाँहरूको बिचमा, या के कारणले चाहिँ हर्कजी यति धेरै
हर्कजीको स्वभाव यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राख्ने बाङ्गा बाङ्गे भने जस्तो त्यो स्वभाव त जाँदैन।
ए
उहाँ अब भन्दै अलि भने जस्तो त्यो मेयर हुनुभन्दा अगाडि नै अलिक छिचोरो हुनुहुँदो रहेछ। यसो युट्युबतिर पुरानो भिडियो खोज्नुभयो भने चप्पलले हान्ने, लहाड्ने, यसो बोल्ने, जनताले त्यतिखेर त मन पऱ्यो, यो त हाम्रो मान्छे पो हो क्या हो। जनता चाहिँ अलि बढी सत्तासँग, सत्ता गलत भए बेला, सत्ताको विरुद्ध गए बेला खुसी हुन्छ कि। अनि त्यो गर्नुभयो, मेयर हुनुभयो, फेरि पार्टी खोल्नुभयो, आउनुभयो। खैर उहाँ प्रतिपक्षीय भूमिका निर्वाह गरिरहनु भयो होला। संसदको नियमावलीले उहाँले गरेको भूमिका कति चिन्दछ, कति चिन्दैन, कति मर्यादित हो, कति मर्यादित होइन होला।
तर बाहिर चर्चा भयो, विगतमा तपाईँहरू संसदमा 20 सिटे हुँदाखेरि चाहिँ तपाईँहरूले निलो स्कार्फ जस्तो लगाएर चाहिँ त्यहाँ हिँड्नुभयो, तपाईँहरूले केही भएन।
हो,
आज तपाईँहरूले चाहिँ उहाँहरूलाई मर्यादा सिकाउन मिल्छ? उहाँहरूले त के गरेको छ, एउटा सामान्य प्ले कार्ड मात्र लिएको नि, विरोध गर्नै नपाउने भन्ने पनि त सोसियल मिडियामा देखिन्छ नि। के हो,
विरोधको इस्यु होला नि त, इस्यु होला नि त।
प्रधानमन्त्री आउनु पर्यो हो, संसदमा आऊ तिमी।
अब यो अलिकति जाउँ, अब कानुनी जाउँ, कानुनी जाउँ। प्रतिनिधि सभा नियमावली स्पष्ट के भनेको छ भने प्रधानमन्त्री आउन नभ्याउँदा प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाफ दिन पाइनेछ लेखाएको छ नि, त्यो नलेखौँ। मन्त्री तोक्न नपाइने प्रधानमन्त्री आउन पर्ने लेखौँ पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्री विदेश गएको हो, बिरामी भएको हो भने नि नियमावलीमा त्यही लेखौँ, विदेश गएकै हुनपर्ने, बिरामी भएकै हुनपर्ने, अन्यथा प्रधानमन्त्री आउन पर्ने लेखौँ। हो, नियमावली बाहिर कानुन बाहिर त प्रधानमन्त्रीज्यू जानुभएको छैन। उहाँले तोकिएको मन्त्रीले जवाफ दिन पाउने, उहाँले तोकिएको मन्त्रीले टेबल गर्न पाउने विधेयक भन्ने भइसकेपछि परम्पराको निरन्तरता होइन क्या, परिवर्तन हुनलाई परम्पराको क्रमभङ्गता हुन्छ। यसलाई क्रमभङ्गता भनेर बुद्धि दानी हुन्छ विपक्षीहरूले। भारत भ्रमण चाइना भ्रमण नजानु क्रमभङ्गता बुझिदिए भयो, निरन्तरताले के रिजल्ट दियो त? क्रमभङ्गताले रिजल्ट आउँछ, हेरौँ न त।
तर विपक्षीहरूको बदनजी तपाईँलाई थाहा छ, एमालेको हिजोको सचिवालयको बैठकले के निर्णय गर्यो? सरकारका विरुद्ध जनस्तरबाट, सडकबाट या गाउँ गाउँबाट अब भण्डाफोर अभियान र खबरदारी गर्ने, सरकारको गलत क्रियाकलापको भण्डाफोर अभियान उहाँहरूले गर्ने।
एकदमै
हालै प्रचण्डजीले के भन्नुभयो भने यो सरकार तानाशाह बन्न खोज्दै हुनुहुन्छ, यसका विरुद्ध जनता सडकमा आउनुपर्छ र आँधी बेरी ल्याउनुपर्छ। अब आँधी बेरी ल्याएर एउटा अन्तिम सरकारलाई खबरदारी गर्ने, सरकारलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनका निम्ति एउटा ठुलो आन्दोलन जरुरी छ, जसका निम्ति सबै गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू एक ठाउँमा उभिए।
एकदमै।
कङ्ग्रेस आन्तरिक विवादमा छ, खैर त्यो एउटा छोडिदिउँ, उहाँहरूको मोर्चाबन्दी तपाईँले देखिरहनु भएको छ प्रदेशमा, हर्कजी तपाईँले देखिरहनु भएको छ। हिजो मात्रै तपाईँले हेर्नुभयो भने संसद र सरकार र खास गरी संसददेखि सडकसम्म सबै कुरालाई मिलाउनका निम्ति विपक्षीहरूका संसद दलका सचेतक, प्रमुख सचेतकहरूको एउटा बैठक भयो, उहाँहरूले भन्नुभएको छ सरकारलाई खबरदारी गर्ने, सरकारलाई ट्र्याकमा ल्याउने गरी उहाँहरू जाने। यो मोर्चाबन्दी र यो जुन आन्दोलन र खबरदारी या भण्डाफोरमा उहाँहरू निस्किँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? कति च्यालेन्ज होला तपाईँहरूको लागि?
यसलाई म कसरी हेर्छु भने एउटा जिल्लामा गनेर सबै मिलेर 1000 मान्छे उतारेर देखाइदियो अनि हामी पनि अलिकति सबैलाई सबै एकातिर भएर एकातिर भएर उतारेर देखाइदिए भयो।
प्रचण्डलाई पनि च्यालेन्ज, ओलीलाई पनि च्यालेन्ज, कङ्ग्रेसलाई पनि च्यालेन्ज।
के हो त भन्दा जनता त्यो पक्षमा छैनन्।
नत्र भने
किन भन्नुभयो त प्रचण्डले आँधी बेरी ल्याउनुपर्छ, एउटा आन्दोलन हुन्छ अब?
आँधी बेरी त यस्तो हो, आँधी बेरी आन्दोलन भने त उहाँको मुखमा शब्दहरू बढी क्रान्तिकारी आउँछ, व्यवहार बुर्जुक छ, शब्द क्रान्तिकारी, कार्य सम्पादन बुर्जुक, यथास्थितिवादी दक्षिणपन्थी, बडो दक्षिणपन्थी भाषमा फस्नु भएको व्यक्ति हो उहाँ। म यहाँलाई के जोडौँ भन्दा पूर्व प्रधानमन्त्री र गृहमन्त्री समात्दा हामी आँधी बेरी डढेलो लाउँछु, को निस्के कति आए देख्नुभयो नि। अनि सुकुम्बासी सबभन्दा बढी उचाले उहाँहरूले हो नि, बनाएको नि उहाँहरूले हो नि, आयोग बनाएर 20-20 लाखको डाटा इन्ट्री गर्ने उहाँहरू हो नि। अब देख्नुभयो को मान्छे निस्के कति रहेछन्। यसकारण सरकार बलियो छ, जनताको समर्थनद्वारा बलियो छ। सरकारका विरुद्ध मास छुटे पनि जनतै त्यो मासका विरुद्ध उठ्छ। यसकारण यो भन्नलाई भनिएको हो, गर्न सक्ने ठाउँमा छैनन्। तर भोलि होलान्, 2-4 वर्ष 2-4वटा निर्वाचनपछि हुन सक्छन्। आजलाई त्यो सम्भावना छैन। त्यो दिवा सपना नदेखौँ। शब्द सुन्न मजा आउँछ, अलिअलि मर्न लागेका कार्यकर्ताको मनोभावना हो कि क्या हो, आँधीबेरी आउँछ क्या हो, फेरि फर्किन्छ क्या हो, फर्किनेवाला छैन।
यो स्थानीय र प्रदेशको चुनावको पनि मिति नजिकै छ बदनजी। विपक्षहरूको मोर्चा भयो भने तपाईँहरूको यो अहिलेको जस्तै परिस्थिति आउला कि फरक आउला?
फरक आउँछ, अहिलेको भन्दा बढी आउँछ कि?
उहाँहरू सबै एक भए पनि
अहिलेको भन्दा बढी आउँछ। फरक किन बढी आउँछ भने एक भइदिएपछि त जनताहरूले झन् बुझ्छन् नि त, बुझ्छन् नि। नीति विचार कार्यक्रम सिद्धान्त केही नमिले पनि
त्यो सङ्घको चुनावको बेला त प्रधानमन्त्री बालेनजी भनेर आएको होला, अब प्रदेश र स्थानीयको तहको बेला कसको नाममा बजेट भोट आउँछ होला? त्यो त इन्डिभिजुअल त्यहाँको पर्सनालिटी हेरिएला, उसको आचरण हेरिएला, विगत हेरिएला, क्यापेसिटी हेरिएला।
सब
चुनाव भन्ने कुरा त स्थानीय त स्थानीयसँग जोडिएको विषय पनि हो नि त।
यस्तो हामीसँग जोडिएका मान्छे प्रगतिशील, भ्रष्टाचारको दाग नलागेका, पुराना पार्टीमा भएका पनि निष्कलङ्कित, लखेटिएका, दपेटिएका, खेदिएका, पेलिएका मानिसहरू छन्। त्यहीँ रजगज गरे, त्यहीँ रमाएका, त्यहीँ जमेकाहरू त त्यहीँ छन्। यसकारण हामीसँग भएका मान्छे नै राम्रा मान्छे हामीसँग छन् क्या। त्यो राम्रा मान्छे अनुहार देखा भएर यो भोट आएको हो नि त। यसकारण के हो भने यो स्थानीय र प्रदेशमा पनि त्यहाँ भएका राम्रा मान्छे र हामीसँग भएका राम्रा मान्छे हेरौँ न। गाउँमा गएर तपाईँ आफ्नै गाउँमा अन्य गाउँमा गएर छर्लङ्ग हेर्नु भने देख्नुहुन्छ ऐना जतिकै अलि शुद्ध, कम दाग लागेका, दाग नलागेका, हेपिएका, चेपिएका, पेलिएका, पढेका, लेखेका, बुझेका मान्छे यता रहेछन्। हिजो खाइआएका, पाइया, लुटिआएका, दाग लागेका, हिलो पोतारिएका मान्छे त्यता रहेछन्, तपाईँ देख्नुहुन्छ समाजमै। यसकारण स्थानीय तहको चुनावमा पनि क्याडर भन्छन् नि, हामीसँग राम्रा क्याडर नै हामीसँगै छन् क्या।
भने यो अहिलेको जुन फागुन 21 कै सिनेरियो त्यतिखेर पनि देखिन्छ भन्ने हो तपाईँको प्रिडिक्सन?
त्योभन्दा बढ्न सक्छ, घट्दैन, मजाले घट्दैन।
बढ्न सक्छ 2/3 भन्दा अझ बढी। अब जाउँ सर तपाईँहरूको महाधिवेशनको सन्दर्भमा। महाधिवेशनको मिति नजिकै छ, बाहिर सोसियल मिडिया र बाहिर चर्चा छ रविलाई यसपटक सर्वसम्मत हुन नदिने, कुनै पनि हालतमा चाहिँ क्रमभङ्गता त्यहाँ गर्ने र बालेन पक्षले चाहिँ त्यहाँ जबरजस्त उपस्थिति देखाउने कयौँ नामहरू छन्, म नाम नलिउँ। के लाग्छ तपाईँलाई चितवनमा हुने तपाईँहरूको प्रथम ऐतिहासिक महाधिवेशनको चर्चा तपाईँहरूले गरिरहँदाखेरि के देखिएला त सिनेरियो? त्यो बेलाको पिक्चर के आउला? किनभने सभापति सर्वसम्मत हुनुहोला, चुनाव होला या के होला त त्यो बेला?
होइन, पहिला हाम्रो केन्द्रीय समिति निर्वाचित हुनुपर्छ विधानअनुसार, त्यसपछि मात्रै सभापति र पदाधिकारीको निर्वाचनहरू अगाडि बढ्छ। केही मनोनित पदहरू छन्। सभापतिसँग उम्मेदवारी आयो भने त हाम्रो पार्टी त बडो अगाडि बढिसकेछ, लोकतान्त्रिक भइसकेछ, स्वागत गर्नुपर्छ। त्यो भोट 2 आओस्, 4 आओस्, 100 आओस्, 2000 आओस् वा सभापतिज्यू नै हार्नु होला,
जोसुकै आए पनि रविका विरुद्ध उम्मेदवारी दिनु भनेको आन्तरिक लोकतन्त्रमा तपाईँहरू अगाडि बढ्नु, जोसुकै आओस्, सर्वसम्मत नहोस् भन्ने पनि होला नि त त्यहाँ।
मजबुत भएको भन्ने कुरा बुझ्नुपर्छ। जोसुकै होइन होइन,
बाई the way मान्छेहरू हराइदियो भने
आहा हराइदियो भने त
अनि बालेनले चाहिँ आफ्नो टिम अगाडि सार्ने कुरा पनि आइरहेको छ र बालेनजीले पार्टीभित्र आफ्नो विश्वासिलो पात्रलाई अगाडि सार्ने
लोकतन्त्रमा के हुन्छ भने बहुमतले शासन गर्ने, अल्पमत शासित हुने हो।
सत्ता शक्ति उहाँहरूसँग छ
जहिले पनि बहुमतले शासन गर्ने हो। बहुमत मेजोरिटी के अरे महाधिवेशनबाट ल्याएर कोही निर्वाचित हुन्छ भने लोकतन्त्रलाई मान्ने हरेक जो कोहीले त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ। यसकारण आउने कुरालाई स्वाभाविक लिनुपर्छ, तर त्यो सम्भावना छैन।
छैन।
यो मिडियामा
महाधिवेशनबाट टिम त देखेला नि, एउटा बालेन टिम, एउटा तपाईँको रवि टिम, त्यो देखिने सम्भावना छ कि छैन? प्यानल बन्यो भने
कालान्तरमा होला। यसपटकको महाधिवेशनमा एक दुईवटा महाधिवेशनमा म त्यो देख्दिनँ, किनकि सभापति र वरिष्ठ नेताजी बीच
देख्नुहुन्न। तपाईँको नेता को त, बालेन शाह कि रवि लामिछाने?
सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, दुवै नेता खेमै हुँदैन नि।
महाधिवेशनमा दुई केम भयो भने तपाईँ कुन खेमामा बस्नु?
खेमा हो भने त त्यतिखेर नै निर्णय गरौँला नि, नहुने कुरालाई किन सोचेर नभए गीती सकाउनु, भएको थोरै दिमाग नै किन सोध्नु?
ग्रुपिजम छैन तपाईँहरूको पार्टीभित्र अहिले?
छैन, छैन,
बालेन समूह, रवि समूह भन्ने छैन?
छैन, छैन, बिल्कुलै छैन। म एकदम सत्य संवाद गरेको। मेरो स्वभाव के हो भने संवादहरू सत्यको नजिक भएर गरौँ, सत्य गरौँ, सकिन्छ सत्य गरौँ, नत्र सत्यको नजिक गरौँ, यो नगाउने कुरा नगरौँ भन्ने हो। यसकारण सत्य कुरा के हो भने केही पनि छैन। प्रधानमन्त्रीज्यू सल्लाहले अगाडि बढिरहनु भएको छ, सभापतिज्यू र प्रधानमन्त्रीज्यूको सल्लाह हुन्छ, त्यो किसिम हामीले वातावरण पाएका छौँ, हामीसँग पनि सल्लाह हुन्छ। खोइ हामीले सरकारले बदमासी नगरोस् नि, बजेट विनियोजनमा भेदभाव नगरोस् नि भन्दा किन यो बोलिस् भनेर लगाव पनि लागिएको छैन, बोलेकोमा कारवाही हुने रे, कपोकल्पित आउँदो रहेछ कि। मलाई हाम्रो अमरेश कुमारलाई पनि कारवाही हुने कुरामा पार्टी अगाडि बढाएको जस्तो मलाई लाग्दैन, त्यो कपोकल्पित कुरा हो। त्यतिखेर बोल्ने हामी पनि थियौँ।
182 जना मध्ये एकजना पनि सुदन बाहेक अर्को गृहमन्त्रीको क्यापेबल नहो, छैन तपाईँहरूको पार्टीभित्र? कुनै नहुँदो रहेछ या छैन कोही पनि नहुनु भएकै हो?
यस्तो हो, गृहमन्त्री सुदन गुरुङलाई परिचित हुने समय पुगिसकेको छैन, उहाँलाई पुनः त्यही जिम्मेवारीमा पनि ल्याउन सकिन्छ भनेर कुरिएको एउटा कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीज्यूले नि त अगाडि बढाइरहनु भएको छ, गृह प्रशासन कुन चाहिँ काम रोकिया र? छैन नि त। उपयुक्त समयमा मन्त्री परिषद विस्तार होला नि। हिजो 24 हुँदा, आज 17 हुँदा, 18 हुँदा नि भएकै छ त। हिजो 52 पनि त भएको थियो नि, 52 हुँदा चाहिँ कायापलट भएको, आज 18 हुँदा चाहिँ
মানে आजको मितिसम्म रोकिएको एउटै कारण हो, सुदनजीको पर्खाइ छ, पुनः उहाँलाई चाहिँ ल्याउने सम्भावना पनि देख्नुहुन्छ तपाईँ।
होइन। पर्खाइ नै भन्ने छैन, उहाँको पनि एक ढङ्गबाट छानबिन अगाडि बढिरहेको छ, प्रधानमन्त्रीज्यूकै मातहतमा छ। मैले भने नि 52वटा मन्त्रालय हुँदाखेरि नि मुलुकमा कायापलट भएको, अहिले 18 हुँदा सबै बिग्रिया होइन नि त।
सुदनजी गृहमन्त्री पुनः बन्ने सम्भावना कति प्रतिशत छ?
म मेजर बहुमत सम्भावना देख्छु।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, रास्वपा सांसद आजको यो संवादमा मसँग बदन भण्डारी संवादमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।